जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय सीताराम। समादरणीय श्रद्धालु भक्तजन, आज हामी आश्विन महिनाको कृष्ण शुक्ल पक्षमा पर्ने या दुर्गा पक्षमा पर्ने एकादशी महारानीको व्रत कथालाई लिएर उपस्थित भएका छौँ। हजुरहरूले यो एकादशीमा के गर्नुपर्छ, कस्तो प्रकारले व्रत गर्नुपर्छ, अनि त्यस पछाडि के गर्ने, कहिले गर्ने यो व्रत, के छ त यसको महिमा भन्ने विषयमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तुता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई, सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूको निमित्त यो एकादशी महारानीको व्रत कथालाई पारण गर्नका निमित्त उपस्थित भएको छु। सबैले कथा अवश्य पनि श्रवण गर्नुहोस् र अनि भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोस्। त्योभन्दा पूर्व हाम्रो यो जीवन सन्देश च्यानललाई सबैले सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउनुहोस्। हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै प्राप्त हुनेछ। समादरणीय श्रद्धालु भक्तजन, यो एकादशी महारानीको व्रत कस्तो छ, के छ भन्ने विषयमा त बताउने नै छु। त्योभन्दा पूर्व हजुरहरूको निमित्त अब यो व्रत कसरी गर्ने, कस्तो प्रकारले गर्ने, कहिले गर्ने भन्ने विषयमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु, चर्चा परिचर्चा। जुन हिसाबले पात्रोमा दिइएको छ एकादशी व्रत भनेर 27 गते दिइएको छ। असोज महिनाको 27 गते आइतबारका दिन एकादशी तिथि भनेको छ। तर के छ त भने एकादशी तिथि 51 घडी 6 पलाको रहेको छ। 48 घडी भन्दा माथिको एकादशी भनेको द्वादशीमा व्रत गर्नुपर्छ भनेर भनाइ पनि रहेको छ। तर यो पात्रोमा कुनै पनि प्रकारको द्वादशीमा व्रत लेखिएको छैन। जुन 26 गते नै छ एकादशी व्रत, अन्नपूर्ण यात्रा, अनि त्यस पछाडि असचाल आदि इत्यादि लेखिएको छ यही 26-27 गते। अब हजुरहरूले यो एकादशी व्रत जो वैष्णवहरू हुनुहुन्छ हजुरहरूको लागि पनि सम्भव भएसम्म द्वादशीको व्रत उत्तम रहन्छ। द्वादशी युक्त एकादशी व्रत नै शुभ रहन्छ। त्यसैले हजुरहरूले द्वादशीकै व्रतलाई व्रत मान्नुहोला, त्यो पनि अत्यन्तै राम्रो रहन्छ। एकादशीकै व्रत लिँदा पनि यसमा फरक पर्दैन। त्यसैपछि अब आउनुहोस्, ढिला नगरिकन हामी यो व्रत कस्तो प्रकारले गर्ने, के गर्ने भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो एकादशीको व्रत हजुरहरूले सदा झैँ बिहान उठ्ने अनि त्यस पछाडि भगवानको पूजन गर्ने, भगवानको पूजन गरिसकेपछि आफ्नो स्नान पश्चात भगवानको सेवा पूजा गर्ने, शालिग्राम भगवान हुनुहुन्छ स्नान गराउने, गोपालजी हुनुहुन्छ स्नान गराउने, पञ्चामृतद्वारा दुध दही घिउ मह चिनीद्वारा स्नान गराउने, सुन्दर प्रकारको जलले स्नान गराएर अनि सुन्दर प्रकारले भगवानको श्रृङ्गार गर्ने, आरती गर्ने, अनि त्यस पछाडि भगवानलाई केही भोग लगाउने अनि त्यो प्रसाद चरणामृत पान गरे पछाडि एकादशीको व्रत प्रारम्भ हुन्छ दर्शकवृन्द। अनि त्यस पछाडि हजुरहरूले मध्याह्न समयमा केही आफूले फलाहार ग्रहण गर्ने, सन्ध्या समयमा पुनः भगवानको आरती गर्ने, भगवानलाई केही भोग लगाउने अनि आफूले पनि केही पकवान बनाएर फलाहार बनाएर ग्रहण गर्ने। द्वादशीका दिन हजुरहरूले अर्को दिन व्रत पारायण गर्नुपर्ने हुन्छ। कुनै साना बालक छन् अथवा कुनै कन्या छिन्, ब्राह्मण कन्या ब्राह्मण बालक होइन भने पनि आफ्नै घरका जो साना बालकहरू छन् उनीहरूलाई अथवा ब्राह्मण गुरुलाई बोलाएर केही भोजन गराउने, दक्षिणा दिने अनि त्यस पछाडि आफूले पनि भोजन ग्रहण गर्ने गर्नुहोस्। हजुरको अत्यन्तै शुभ फल प्राप्त हुनेछ। एकादशी माताले हजुरलाई अनन्य रूपमा कृपा गर्नुहुनेछ भन्ने बताइएको छ। अब यो भयो एकादशी व्रत गर्ने तरिका। अब हामीले एकादशी व्रत गर्दाखेरि के यसको फल प्राप्त हुन्छ त, यो कुन एकादशी छ, के नामको एकादशी छ भन्ने विषयमा म हजुरहरूलाई चर्चा परिचर्चा गर्नेछु। एकादशीको महात्म्यको बारेमा पनि त्यो कथा श्रवण गर्नु पूर्व आउनुहोस् एक मिनट भगवानको स्मरण गरौँ। सबैले हातमा पुष्प लिनुहोस् र भगवानको स्मरण गर्नुहोस्। यदि छैनन् भने पनि मनरूपी पुष्प भगवानको चरण कमलमा अर्पण गर्नुहोस्। सबैले आँखा बन्द गरेर भगवानको स्मरण गर्नुहोस्। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम श्री हरि श्री कृष्णाय नमो नमः। अघि कुनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू तपस्या गरिरहनु भएको थियो। विश्व कल्याणका निमित्त हजारौं वर्षसम्म चल्ने यज्ञ गरिरहनु भएको थियो। सो यज्ञमा उहाँहरूको मनमा विचार आउन लाग्यो कि अब केही न केही हामीले भगवानको कथा, उपासना अथवा भगवानसँग जोडिने केही हामीले सत्सङ्ग ग्रहण गर्न पाए हुन्थ्यो भन्ने एकाएक मनमा विचार आउन लाग्यो। तब भगवानले विचार गर्नुभयो कि मेरा भक्तले मेरा केही गुणानुवादहरू श्रवण गर्ने विचार गर्दैछन् भन्ने थाहा पाउनु भएपछि आज भगवानले कुनै एउटा माध्यम पठाइदिनु भयो र त्यहाँनिर सुतजी महाराज आउनुभयो। र सुतजी महाराज आउनु भइसकेपछि सम्पूर्ण जो शौनकादि 88,000 ऋषिहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो स्थानबाट उठेर सुतजी महाराजको स्वागत गर्नुभयो र एउटा सुन्दर प्रकारको आसन बनाइदिनु भयो र व्यास आसन निर्माण गरेर त्यहाँ अग्रभागमा राखेर सुन्दर प्रकारले पूजा गरेर अब प्रश्न गर्न लाग्नुहुन्छ कि हे प्रभु, हामीलाई हजुरले अनेक प्रकारका कथाहरू श्रवण गराउनु भएको छ, अनेक प्रकारका भगवानका चरित्रहरूको बारेमा वर्णन गर्नुभएको छ, हामीले श्रवण गरेका छौँ। अब हामीलाई भगवानको एकादशीको व्रत कथाहरू हामीलाई श्रवण गर्ने इच्छा छ, त्यो हजुरले हामीलाई श्रवण गराउनुहोस् भनेपछि अब सुतजी महाराज भगवानको स्मरण गर्दै भन्न लाग्नुहुन्छ कि हे शौनकादि 88,000 ऋषिहरू, हजुरहरूले गर्नुभएको कथा, गर्नुभएको प्रश्न अत्यन्तै सुन्दर प्रकारको रहेको छ कि म हजुरहरूलाई एकादशी माताको व्रत कथाको बारेमा वर्णन गर्नेछु। यो आश्विन महिनाको शुक्ल पक्षको एकादशी, जुन एकादशी भगवान कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको थियो र त्यही कथा म हजुरहरूलाई यहाँ श्रवण गराउन गइरहेको छु। सबैजना सावधान भएर श्रवण गर्नुहोस् र भगवानको स्मरण गर्नुहोस्। बोल भक्तवत्सल भगवानको जय हो। कथा यस्व प्रसादेन भगवान मधुसूदन ईशस्य शुक्ल पक्षे तु किम नाम एकादशी भवेत्। हे प्रभु, अब युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, हे मधुसूदन भगवान श्री कृष्ण, आश्विन महिनाको शुक्ल पक्ष यानि कि दुर्गा पक्षमा पर्ने कुन नाम गरेको एकादशी हुन्छ, कृपा गरेर अब मलाई हजुरले बताइबक्सियोस्। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि महात्म्यं पापनाशनम शुक्ल पक्षे चाश्वयुजे भवेदेकादशी तुया। हे राजेन्द्र, आश्विन महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो भनेको सम्पूर्ण पापहरूलाई नष्ट गर्नेवाला एकादशीको महात्म्य म तिमीलाई श्रवण गराउँछु, सावधान भएर सुन। सारा पापलाई नष्ट पार्ने अत्यन्तै श्रेष्ठ एकादशी रहेको छ। कुन त भन्दा भन्नुहुन्छ, पापाङ्कुशे सुविख्याता सर्व पापहरा परा पद्मनाभाभिधानम तु पूजयत तत्र मानवा। पापाङ्कुशा भन्ने नामले विख्यात रहेकी छिन्। यस एकादशीमा मनुष्यले पद्मनाभ नाम गरेको भगवानको पूजा गर्नु पर्दछ। यस प्रकारले सर्वाभीष्ट फला प्राप्त्यै स्वर्ग मोक्ष प्रदम नृणाम तपस्तप्त्वा नरस्तीव्रम चिरम सुनियतेन्द्रिय। यो पापाङ्कुशाको व्रत र त्यसमा गरिएको पद्मनाभ भगवानको पूजाले मनुष्यका सम्पूर्ण वाञ्छित यानि कि चिताएका फलहरू प्राप्त हुनेछन्। मनुष्यले धेरै समयसम्म सारा इन्द्रियलाई वशमा राखेर जितेन्द्रिय भएर कठोर तपस्या गरी जो फल प्राप्त गर्दछन् त्यो फल ती गरुडध्वज भगवानलाई बारम्बार नमस्कार गर्नाले पाउनेछन्। कुनै पनि मनुष्य अज्ञानतावश अर्थात् अन्जानमा नै धेरै पाप गरे पनि पाप हर्ने हरिलाई बारम्बार नमस्कार गरिरह्यो भने त्यो जन घोर डरलाग्दो नरकमा जानु पर्दैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य दिने मन्दिरहरू रहेका छन् तिनीबाट प्राप्त हुने ती सबै पुण्य फल त केवल भगवान विष्णुका नामको कीर्तन गर्नाले मात्र प्राप्त हुन्छ। साङ्ग धनुषधारी जनार्दन भगवानको जो शरणमा पर्दछन् त्यस्ता मनुष्यहरूले कहिले पनि पार नपाइसक्ने अनेक रूपको फल प्राप्त गर्दछन्। यी मनुष्यले कहिले पनि नरकमा जानु पर्दैन। जो मनुष्य जुन प्रकारले भगवानको लागि, परमेश्वरको लागि यो संयोगले कुनै पनि एउटा मात्र एकादशीको व्रत गर्दछन् भने भन्नुहुन्छ, नयान्ति यातनाम याम याम पापम कृत्वा दारुणाम वैष्णव पुरुषो भूत्वा शिव निन्दाम करोति। त्यस्ता मनुष्यहरू जसले अति भयंकर पाप गरे तापनि नारकीय यातनामा जाकिनु पर्दैन। जो पुरुष वैष्णव भएर शिवजीको निन्दा गर्दछ अथवा जो जन वैष्णवको निन्दा गर्दछन् भने त्यो जन अवश्य नै नरकमा जानु पर्दछ। अश्वमेध सहस्राणी राजसूय शतानि च, हजारौं अश्वमेध र करोडौं राजसूय यज्ञहरू पनि एकादशीको उपवासका व्रतले 16 भागको एक भाग पनि पुण्य फल दिन सक्दैनन्। एकादशी जस्तो पुण्य दिने व्रत त अरू कुनै पनि यो संसारमै छैन राजन। त्यसैले भन्नुहुन्छ, नेदृशं पावनं किञ्चित् त्रिषु लोकेषु विद्यते यादृशं पद्मनाभस्य दिनं पातकनाशनम्। तिनै लोकमा यस्तो पवित्र दिने कुनै पनि छैन जो समस्त पापलाई नाश गर्ने पद्मनाभको दिन हुन्छ। जो मनुजाधिप युधिष्ठिर, हे मनुजाधिप युधिष्ठिर, जबसम्म मनुष्यले पद्मनाभ भगवानको शुभ दिनको उपवास व्रत गर्दैनन् तबसम्म मात्रै त्यसका शरीरमा पापहरू रहन्छन्। तिनै लोकमा एकादशीको बार बार कुनै व्रत तीर्थ छैन। हे राजन, कुनै पनि वाहनले जसले एकादशीको व्रत गर्दछन्, जसले कुनै पनि बहानाले त्यसले यमराजलाई कदापि देख्नु पर्दैन भनेर बताइएको छ। स्वर्ग मोक्ष प्रदायेसा शरीरारोग्ययादिनी सुकलात्र पदायेसा धनधान्य प्रदायिनी। उपवासमा बसिएको यो एकादशीले शरीरलाई आरोग्यता राख्दछ, मरेपछि स्वर्ग पुर्याउँदछ र मोक्ष समेत दिलाउँदछ। अनि यो एकादशीले राम्री स्त्री, सन्तान, पुरुष आदिलाई दिलाउँदछ। व्रतलाई धनधान्यले टञ्च पारिदिन्छ जो व्रती रहेका छन्। हे राजन, न गंगा न गया राजन न काशी न च पुष्करम न चापि कौरवम क्षेत्रम पुण्यम भूप हरेर दिनात्। न गंगा न गया न त काशी न त पुष्कर न कुरुक्षेत्र नै हे भूप युधिष्ठिर एकादशीको दिन अधिक पुण्य दिने हुन्छ। अर्थात् एकादशीको व्रतले अधिक भन्दा पनि अधिक पुण्य रहन्छ। एकादशीको व्रत गरेर जसले रातभर जागरण गर्यो भने हे भूपाल युधिष्ठिर बिना प्रयासले नै वैष्णव पद प्राप्त गर्दछन्। यो एकादशीको विधिपूर्वक व्रत गर्ने जनले आमा पक्षका 10 पिँढी, हे राजेन्द्र युधिष्ठिर बुवा पक्षका 10 पिँढी र आफ्नी पत्नी पक्षका पति पक्षका 10 पिँढी विगत स्त्री पुरुषहरूलाई उद्धार गरिदिन्छ, अर्थात् मोक्ष दिलाउँछ। त्यस्ता ती पितृहरू चार हात भएका अत्यन्तै सुन्दर रूप धारेका, सेता सुगन्धित फुलका मालाहरू लगाएका, पहेँला वस्त्र पहिरिएका छँदा गरुडमा चढेर हरिको मन्दिर वैकुण्ठमा जान्छन्। बालत्वे यौवनेत्वे च वृद्धत्वेपि नृपोत्तम उपोष्यैकादशी नूनं नैति पापोपि दुर्गतिम। हे नृपोत्तम युधिष्ठिर, बालकपनमा, जवानीमा, बुढेसकालमा एकादशीको व्रत गर्यो भने पापी जन पनि पक्कै दुर्गतिमा जाँदैनन्। अश्विन महिनाको शुक्ल पक्षमा पर्ने पापाङ्कुशा एकादशीको व्रत गर्ने जन उसका सबै पापबाट मुक्त भएर मरेपछि पनि ऊ सोझै हरिका लोकमा जान्छन्। जो जन जस प्रकारले सुन, तिल, जग्गा, गाई, अन्न, जल, जुत्ता, वस्त्र आदिका दान गर्दछ उसले यमराजलाई देख्नु पर्दैन। हे नृपोत्तम युधिष्ठिर, दरिद्र व्यक्तिले पनि सावकाश अनुसार स्नान, दान, पूजा आदि क्रिया गर्दै रहे कुनै पनि दिन पनि बाझो नगरोस्। त्यस्तै पोखरी, बगैँचा, ठुला ठुला धर्मशाला तथा पाटी पौवा आदि पुण्य कर्म गर्ने धैर्यवान जनहरू त्यस यम यातनालाई देख्नु पर्दैन। हे राजन, दीर्घायुषो धनाढ्यांश कुलिना रोगवर्जिता दृश्यन्ते मानवा लोके पुण्यकर्तारै दृशा। तथा तिनीहरू भनिएको छ धेरै दिन बाँच्ने लामो आयुका हुन्छन्, धनले, औलाद आदिले, सन्तान आदिले पूर्ण हुन्छन्, कुलीन कहलाउँछन्, अत्यन्तै कुलमा उच्च श्रेष्ठीका कहलाउँछन्, सदा निरोग रहन्छन्। हे राजन, पुण्य कर्म गर्ने मनुष्यहरू संसारमा यस्ता प्रकारका देखिन्छन्। यसबारे धेरै भन्नाले के हुन्छ भने चाँडो निचोडमा भन्ने हो भने मानिस अधर्मले नरकमा खाँदिरहन्छ र धर्मले स्वर्गमा चढ्छन्। यस कुरामा कुनै सोच्ने विचार्ने काम छैन। हे अनग निष्पाप राजन, तिमीले मलाई जे जे सोध्यौ त्यो सबै कुरा तिमीलाई यस्ता प्रकारले सुनाइसके। त्यसकारण सबै जनले यो पापाङ्कुश एकादशीको व्रत गर्नु पर्दछ। ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे अश्विन शुक्लैकादशी पापाङ्कुश महात्म्यम समाप्त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी, उद्धार सबको गर्नुहोस् मुरारी। बोलो भक्तवत्सल भगवानको जय, श्री कृष्ण चन्द्र भगवानको जय, एकादशी महारानीको जय हो। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूले यति बेलासम्म एकादशी महारानीको व्रत कथालाई श्रवण गर्नुभयो।
यो पापलाई पनि अंकुश लगाउने वाला एकादशी महारानीको व्रतकथा यति बेलासम्म श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थ बनाउनु भएको छ। यो भिडियोलाई अवश्य पनि एक लाइक गर्नुहोला र च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला भन्दै यिनै आजको बसाइबाट म प्रस्तोता हजुरहरूकै प्रिय मित्र, प्रिय छोरा, हजुरहरूकै दाजु म यस बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। एकादशी महारानीको व्रत कृपाले, एकादशी महारानीको आशीर्वादले हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको समय मङ्गलमय रहोस्। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय एकादशी माता।